नमस्कार। विशेष गरी यो वर्तमानमा बोनस इस्यु लिएर कतिवटा बगानहरू बन्द भएर जाँदैछ है। अनि कुनै बगानमा पत्ती टिप्ने, कुनैमा नटिप्ने है। यो द्वन्द्व लिएर श्रमिकको माझमै नै झगडा हुनु, श्रमिक माझमै नै दुश्मनी हुनुले यो मालिक पक्षलाई धेरै बल पुगेको छ। र श्रमिकहरू जो चाहिँ श्रम गरेर खटी खाने, जसको रोजी एउटै, सबै बगानको श्रमिकहरूको एउटै रोजी हो, उनीहरू माझमा यो मत भिन्नता लिएर अनि एकअर्कामा यो बाजाबाज गर्नाले हामी जोइन्ट फोरम पक्षलाई आहत पुगेको छ। किनभने आज सारा मालिकवर्ग जो हामीमाथि शोषण गर्छ उनीहरू कुनै कम्पनीको हुँदैन, उनीहरू श्रमिकहरूलाई शोषण गर्नको निम्ति एउटै टेबलमा आएर उनीहरूले विरोध गर्छ भनेदेखि आज हामी श्रमिकहरू चाहिँ तँ ठुलो श्रमिक सङ्गठन, म ठुलो श्रमिक सङ्गठन है, तँ पार्टी, यो पार्टी, त्यो पार्टी गर्नाले हामी आपसमै नमिलेको कारण हामीलाई नै क्षति पुगिरहेको स्पष्ट भएको छ। आज मिनिमम वेज नहुनुमा पनि यो ठुलो कारण छ है, श्रमिकहरू एकबद्ध भएर लड्न सकिरहेको छैन। अनि यो जुन बोनसको इस्यु पनि यसरी नै भातबुङ्गै भएर गएको छ। अनि हामी सक्दो भरसक प्रयासमा छौँ कि यो बोनस इस्युलाई जुन छ यसलाई झटैभन्दा झटै सल्टाउनुको निम्ति हामी है लेबर मिनिस्ट्रीदेखिको लिएर निम्नतम ग्राउन्ड लेभलसम्ममा हामी आन्दोलित भइरहेका छौँ। अनि जोइन्ट फोरमले हेर्नुभयो, हिजो मात्र पनि सिलगढीमा हामीले कार्यक्रम गऱ्यौँ सानोतिनो है, एउटा साङ्केतिक धरना। र आउने दिनमा पनि हामी यसरी आन्दोलन गरेर अगाडि जानेछौँ। तर श्रमिकहरूमा जबसम्म एकता हुँदैन तबसम्म हामीलाई मालिकले टेरपुच्छर लाउँदैन, यो स्पष्ट बुझ्नुपर्छ। श्रमिकहरूको आफ्नो अधिकार हो कति टिप्नु नटिप्नु, हामी जोइन्ट फोरमको पक्षबाट केही भन्दैनौँ। किनभने कसैले आफ्नो अधिकार नपाएर म मेरो श्रम दिँदिनँ भन्यो भने त्यो श्रमिकको आफ्नो इच्छा हो। अनि कसैले भन्छ भनेदेखि हामी पत्ती टिप्छौँ है, पत्ती टिपेर हाम्रो घर परिवार पनि चलाउँछौँ अनि भविष्य सुनिश्चित गरेर आन्दोलनलाई अगाडि बढाउँछौँ भने त्यो पनि राम्रो कुरा हो र यो माथि हाम्रो टिप्पणी गर्नु छैन। तर श्रमिक आन्दोलनमा उत्रिँदाखेरि श्रमिकहरू सबै एकसाथमा भएर उत्रिनुपर्छ। यो होइन कि श्रमिक बिचमै भाँजो आएर है श्रमिक श्रमिकमै बाजाबाज गरेर। अहिले हेर्नुहोस् टी इन्डस्ट्रीको हालत कहाँ पुगिसकेको छ है, 10-11वटा बगानहरू त टोटल्ली बन्द अवस्थामा छ। अनि धेरैवटा बगानमा फेरि स्थिति एकदमै गम्भीर भएर गएको छ। यो समयमा तपाईँलाई जानकारी अनुसार दार्जिलिङ टीको या भारतको चियाको डिमान्ड बढिरहेको छ, तर उत्पादन दार्जिलिङ टीको हुन सकेको छैन। अनि तराई डुवर्सको चियाको धेरै राम्रो उत्पादन भएर भकाभकी बाहिर जाँदैछ। अनि पछि गएर जब बोनस नेगोसिएसनमा बसिन्छ त्यति बेला बोनस नेगोसिएसन स्पष्ट बुझ्नुपर्छ। बोनस भनेको कानुन, चाहे सुप्रिम कोर्ट जाऊ हाई कोर्ट जाऊ, 833 हो, त्यहाँदेखि जति पनि बढाइन्छ त्यो नेगोसिएसनमा भर पर्छ। अनि नेगोसिएसनमा हामी बस्छौँ र नेगोसिएसनमा कुरा उठ्छ प्रफिटको। कुनै पनि कम्पनीमा प्रफिट हुन्छ भने त्यहाँबाट त्यो कम्पनीसँग बसेर हामी नेगोसिएसन गरेर म्याक्सिमम् 20%सम्म हामी बोनसको डिमान्ड गर्न सक्छौँ। तर आज गएर है धेरैवटा बगान बन्द भएर धेरैवटा बगानमा यो अस्थिरता छाएर है हाम्रो प्रोडक्सनमा पनि पुरै ह्रास आइरहेको छ। यो कुरालाई पनि श्रमिकहरूले ध्यान दिनुपर्छ अनि आन्दोलन गर्नुपर्छ एउटा योजनाबद्ध तरिकाले। कस्तो आन्दोलन गर्दाखेरि श्रमिकलाई पनि फाइदा हुन्छ है, इन्डस्ट्री पनि चल्छ, बाँच्छ। आज इन्डस्ट्री रहेन भने न ट्रेड युनियन रहन्छ, न मालिक रहन्छ, न श्रमिक रहन्छ। यो सबैले स्पष्ट बुझेर नै कार्यक्रमको नीति तयार गर्नुपर्छ। अनि आज पोलिटिकलाइज है, राजनीतिकरण ज्यादा यो टी स्टेटतिर हुँदैछ। यसलाई हामीले एकदमै रोक्नुपर्छ। राजनीतिको समयमा अब 26को चुनाव आयो, ठुल्ठुलो र्याली, ठुल्ठुलो धरना, नाना किसिम एउटा एक्ट भनौँ न, एक्टिङ है, यो खालको कार्यक्रम पनि हुन्छ है। यसमा सतर्क रहेर श्रमिकहरूले आफ्नो हक अधिकार कसरी प्राप्त गर्नुपर्छ, कुन वेमा जाँदा ठिक हुन्छ भनेर चाहिँ हामीले अघि बढ्नुपर्छ। र हामी जोइन्ट फोरम सम्बन्धित विभाग मार्फत हामीले सम्बन्धित विभागमै हामी गएर है धरना दिने कार्यक्रम, चिठी पत्र दिने कार्यक्रमहरू सबै गरिरहेका छौँ र हामी यसरी लगातार गरिरहेका छौँ र सारा श्रमिकहरूलाई पनि आह्वान गर्छौँ, तपाईँहरू एकअर्कामा झैझगडा होइन है, तर एक अर्कामा मेलमिलाप गरेर है आफ्नो मुद्दालाई कुन हिसाबले अगाडि बढाउन सक्छ त्यो सरसल्लाह गरेर तपाईँहरू आन्दोलनरत हुनुहोस्। अनि जोइन्ट फोरमले कुनै पनि श्रमिकको अहित अहिलेसम्म चाहेको छैन, चाहँदैन र श्रमिकहरूको पक्षमै हामी उभिएको सङ्गठन हौँ र हामी सबै रेजिस्टर्ड सङ्गठन जोइन्ट फोरममा छौँ। र हामी जब नीति तय गर्छौँ र आन्दोलन तय गर्छौँ त्यसमा एकदमै अघि पछि भविष्य है वर्तमान सबै हेरेर नै हामी गर्छौँ र सबै श्रमिकहरूलाई आह्वान गर्छौँ। यदि हामीले दिएको डेट जुन छ, हामीले एक हप्ताको टाइम दिएको छौँ, एक हप्तासम्ममा पनि सरकारले कुनै मिटिङ बोलाउँदैन है, 20% पूजा बोनसको निम्ति, मिनिमम वेजहरूको निम्ति मिटिङहरू बोलाउँदैन भनेदेखि हामी सडकमा उत्रिनेछौँ र सारा श्रमिक वर्गलाई एकसाथ भएर है एकअर्कामा यो के भन्छ विरोधाभास नगरेर।